टुपी हेरौँ है, मामाको टुपी यहाँ हेरौँ। कति वर्ष भयो मामा यो टुपी?
यो पहिले म लगभग भनेको के थियो भन्दा 5 वर्ष उमेरमा 4 देखि 5 लाग्दा बन्जाके लगेको थियो, त्यहाँदेखि झर्न गएको थियो।
हजुर
अनि 6 वर्ष केस काटिदिनु भयो मेरो बाबु आमाले, केस काट्नु लाउनु भयो छाउरे कुरालाई ज्योतिष हेरेर।
हजुर
अनि त्यसपछि स्कुल पढाएँ, 1 वर्ष भोलिमा आएन। अनि यो देउता नमाने नआउने छ हामीले भन्छ।
हजुर,
हरेक कुरामा के छ भन्दा अहिलेसम्म भनेको मैले फाखोला कुन्जारी बक्खिम अनि यो नाङखोल्याङ ताप्लेजुङ, त्यहाँदेखि ताप्लेजुङ जिल्ला पनि, त्यहाँदेखि भनेको धरान इटारी पुग्दैछु। मैले बिराम भएकोलाई उपचार गर्नुपर्ने बाध्यता।
गर्नु पर्यो नि।
अनि स्कुल त मैले पढेँ एसएलसीदेखि कोही आइए भन्थ्यो उहिले, आइए कक्षा 11लाई 11लाई 15 दिन पढ्यो होला।
ए भन्थ्यो 11लाई।
त्यहाँदेखि जागिर पनि लिइनँ मैले। त्यस्तै धुपकैलामा अर्थवर्थ गर्दै त्यस्तो हुन चाह्यो। अब के गर्नु, बुढापाका हुँदै गएँ। तर अहिले छोराहरूले धेरै भ्याउँदैछन्, विदेशी छन् छोराहरू, हरेक कुरामा त्यसो छन्।
त्यस्तै हो नि उमेरले।
अनि यो शिवजीको शक्ति एउटा अर्थ 14-15 फिट, हजुर हुन्छ, 15 फिट जति पो छ होला हौ झन्डै।
खोइ मामा यो कति लामो रहेछ हेरौँ त। छुनु त हुन्छ नि मामा। आम्मामामामा, मामाको टुपी त।
अनि हरेक कुरामा अहिले भूत प्रेत मसन तेसन भनौँ, हरेक कुरो वनको देउताहरू भनौँ, उनीहरूलाई मैले गर्दा मात्रै व्यक्तिहरू आराम हुँदैछन् भनेर सोचेको छु मैले हरेक कुरामा त्यसो छ।
हजुर। ए आमामा, मामाको टुपी हेरे कति लामो छ।
अनि हरेक कुरामा शिव शक्ति लिएको छु। वज्र हान्ने बेला वज्र पनि तर्काउन सक्छु अझै म, त्यसो छन्।
हान्नुहुन्छ, वज्र पनि तर्काउनु सक्नुहुन्छ,
वज्रलाई मुन्दम फल्टै छन्।
फाल्टै छन् है।
इन्द्र भगवानको वज्रबाण उहाँलाई तर्काउँदा रुखै सुकाइदिएको थिएँ मैले हाम्रो छिमेकीहरूको।
एकछिन मामा, यहाँ पकड त भान्जी। ए यहाँ पकड टुप्पीमा, यहाँ यहाँबाट हेरौँ कति लामो रहेछ टुप्पी मामाको। मामा यहाँ हेरौँ मामाको टुप्पी। आमामामा, कति वर्ष भयो मामा यो?
यो लगभग 6 वर्षदेखि 5 वर्ष उमेरमा जम्मै कटिङ गरेको थियो होइन।
हजुर
1 वर्ष बोलीमा आएन, अन्डमै खाइनँ, कुवा पानी पुगेर पानी खान्थ्यो राति हुँदी।
हजुर हजुर।
अनि केही त तर्साउन थियो साँच्चा नै भएकै कुरा है, तर्साउन त्यो भूत पो देख्थेँ अघि उडिहाल्ने र पनि नडर्ने खाल।
तर्साउँदैन थियो?
1 वर्ष अन्न खाइनँ भएकै कुरा।
झाँक्रीले पनि लग्यो तपाईँलाई?
बनजाँक्री लगेको नि, बनजाँक्रीले 4 वर्ष उमेर हुँदा हौ, 4 लाग्दा लगेको, 5 वर्षमा घरै पुर्याइदियो।
कति
फेरि घरै पुर्याइदियो।
घरै पुर्याइदियो? के गर्दो रहेछ वन झाँक्रीले लगेर चाहिँ कहाँ के गर्छ मामा?
म चाहिँ त्यो ओडारमा टुङ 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 ढेकेर बजाउँछ, एकछिनमा एकछिन रुखमा बजा देखिन्छ, ओडारमा लान्छ। त्यहाँ काबेली खुवा देखेको मैले, मेरो जन्म सिनाम हो।
हजुर।
अनि त्यो भन्नुहुन्छ भने नि त्यहाँ मान्छे बोलाउँदा नि अब कसले देख्नु भन्दा लागेको छ मलाई। खासमा चाहिँ मुन्धुम त थोरैमा सिकाउँछ है,
वन झाँक्री बस्नु मुन्धुम थोरै सिकाउँछ।
धेरै सिकाउँदैन।
बस्ने ठाउँ चाहिँ कस्तो हुन्छ?
बनजाँक्री यो नातिनी जत्रै हुन्छ, एकछिनमा एकछिनमा अग्लो हुन्छ, अग्लो हुन्छ।
एकछिनमा अग्लो हुन्छ। मैले सुनेको त अनि बुढी
हौ टोपी त कुन पो ओढ्नु चाहेँ फेरि मैले यो
पल्लो पल्लो हो त्यो टोपीमा। अनि वन झाँक्रीले त अनि बुढी पनि हुन्छ अरे त अनि उसको होइन?
त्यो मैदाने वन बुढेजिन मैदाने काली हौ, फेरि घुमेर देखिन्छ, यहाँदेखि पर जति
घुमेको मात्रै देखिन्छ,
घुमेर देखिन्छ, केही पनि गर्दैन। अनि त्यो यसो मेन त सल्भेबल चढाएको पाउँदो रहेछ, दुध चढाएको पाउँदो रहेछ, त्यति मात्रै सपना जस्तै हुन्छ।
सपना जस्तो मात्र। अनि तपाईँलाई यस्तो यो घरतिर थाहा हुँदैन केही कुरा पनि?
सपना जस्तो के के थाहा हुँदैन भन्दा काबेलीमा थाहा छ, अनि पाथिभरा थाहा छ, अनि जयराम भन्ने पर कुम्भकर्ण फेरि त्यहाँ दुई कलश बलिरहेको छ, फागुनन्दले पहिले दुई कलश बालेको।
हजुर,
अनि भीमसेनले भलो ज्योति बसेको हुन्छ, फेरि
जोतिरहेको हुन्छ। कति कति ठाउँ लान्छन् लाँदाखेरि?
ज्योतिरहेको खै छोटा रङ्गे बडा रङ्गे इन्डिया पनि पुग्यो। त्यहाँदेखि अनि माथि हिमाल, अनि त्यहाँदेखि फेरि भनेको यो पर निलगिरी, त्यहाँदेखि भनेको फेरि अमरपुरमा मादिबोङ भन्छ उता साइड त्यहाँ।
मादिबुङ। मादिबुङ।
अनि फेरि इलाम।
इलाम के यस्तो ओडारमै मात्र लगेर राख्छ कि मन्दिर सन्दिर पनि लान्छ?
मन्दिर हुँदैन, ओडार मात्रै हुन्छ।
ओडारमै सिकाउँछ है
टुङ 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 बजाउँछ। अनि तक्सुङमाले चाहिँ थाल बजाउँछ फेरि, श्री तक्सुङले चाहिँ त्यो अग्लो हुन्छ।
तक्सुङले चाहिँ? अग्लो हुन्छ।
अनि बनझाँक्री सुन झाँक्री भनेको त्यो केस पहेँलो भएको हुन्छ, बनझाँक्रीको चाहिँ केस कालै हुन्छ फेरि।
सुन झाँक्री चाहिँ अर्कै हुन्छ, काले हुन्छ।
अनि हरेक कुरामा मैले सानो उमेरमा दुःख पाएका, दुःख देउता भगवान्ले दिनुभयो मलाई होइन।
हजुर हजुर हजुर।
अनि तक्सुङमा त्यो अहिले ठुलो बिजुवाहरूको तक्सुङमा हुन्छ गुरु। मेरो चाहिँ बनझाँक्री र सुन झाँक्री तक्सुङ सिकायो मलाई,
तक्सुङ सिकायो,
श्री तक्सुङले एउटा दुईवटा मात्रै सिकायो है,
धेरै चाहिँ सिकाउँदैनन् अरे नि त, त्यति धेरै सिकाउँदैनन्।
धेरै सिकाउँदैन। अनि अहिले भन्नुहुन्छ भने जुठे दबाई भन्ने पर छ
हजुर।
खुङ्गा एक दिनको, त्यसले चाहिँ भन्छ गढेर, गढेर पो दिन्छ भन्छ मलाई त।
अँ अँ
होइन दाजु कसरी जाने हो भने उसलाई बन्जाएर लगेको भनेर ठुलो फुटानी गर्छ त्यो मान्छे।
अँ अँ
अनि अर्को खोङ्गाली दमाई भन्ने थियो। अनि एउटा सार्की हौ, चे गर्ने सार्की यहाँ पर सुर्केको चे गरेर फलाएको थियो, त्यो बुढो मान्छेले बन्जाएर लगेको भन्थ्यो।
हजुर। अँ
हाम्रो बाबाले टाकटुकै मारिदिने भने बान हानेर मारिदियो। बाने घिमिरे 100 बिजुवा त्यो सार्की
अनि खाना चाहिँ के दिन्छ बनझाँक्रीले?
केही दिँदैन। त्यो सल्फेपल यसो हातमा देखाएको हुन्छ, खाइँदैन खाइँदैन।
खाइँदैन,
अनि दुधहरू चढाएको, खिर चढाएको त्यो पाउँछ, सल्फेपल पाउँछ, त्यो पनि खाए जस्तो लागेन मलाई, लागेन लागेन।
खाए जस्तो लाग्दैन। अनि भाँडाकुँडा केही पकाएरै दिन्छ?
पकाएको हुँदैन, पत्तामा दुधुलु पत्ता यताउता यस्तोमा दिएको हुन्छ।
ए ओडार त राम्रो हुन्छ होला होइन?
ओडा त के को काबिले खुवायो मस्तिरको त्यो ठोकर गाउँको ओडार, त्यहाँदेखि च्याङथापुको ओडार, त्यहाँदेखि माथि थुम्मैदेन हेरुवा भन्ने ठाउँ छ नि त्यहाँ पनि।
हजुर। थुम्मेदिनमा पनि छ ओडार? थुम्मेदिन थुम्मेदिन कहाँनिर
त्यहाँदेखि निकै माथि छ खरघरी ओडार छ त्यहाँ छ।
छ? त्यो डाँडामा?
अनि बारुन्दन भन्ने ठाउँ,
बारन्देन
अनि माथि खेबाङ पेदाङ
पेदाङमा पनि छ।
छ छ ओडार। त्यस्तो त्यस्तै
कतिवटा ओडार पुग्नुभयो तपाईँ?
त्यहाँको काबिले खोला र ठोकर गाउँ, काबिले खोला माथि ओडार ती नजिकै माछा पनि छन्, त्यहाँदेखि भनेको वस्तु त छन्। चिच्चाएर यत्रै नानी थियो होला, चिच्चाएर बोल्दा पनि कसैले हेरेन मलाई।
हजुर।
अब देखे पो हेर्नु, देखेर नि त्यस्तो हुन चाहियो।
देखेन?
अनि त्यस पछाडि हाम्रो बाउले चाहिँ अब थेबे लिम्बूहरूले के भनेछ भन्दा ज्वाइँ हो भन्थ्यो हाम्रो बाउलाई।
हजुर।
मेरो छोरा जिउँदैछ भनेछ, उनीहरूले प्रमाण गरेछ बाघले कि स्यालले खायो भनेर।
हजुर।
अनि प्रमाण गरेपछि त लु ज्वाइँ तिम्रो छोरा पक्कै निकाल्नुपर्छ, हामी हजार गरेर दिन्छौँ भनेछ।
अँ
कुनैले 500 कुनैले 1000 दिएको छ। अन्त बाउले झिकायो मलाई, दुई क्लोज बनाएको छ, यो पक्का धामी हो भने यो बनजाग्रे लगेको हो भने यसले यो भान्साले गर्नुपर्छ भन्छ नि।
हजुर। हजुर।
लगभग थल त निकै ठुलो थियो जस्तै त, शक्ति छ भने बजाओस् भन्यो कि उनीहरूले।
अँ अँ
अनि थान दियो क्लोज बनाएको छ अलिकति भन्छ। त्यो मौकामा एकछिनमा उहिले त यो के जति देखिँदैन थियो कि रडहरू, लामो रडले चाहिँ पुरा रातो थियो, छ्याम्म घाँट्यो त्यो मलाई।
हजुर। अँ अँ
त्यो के सिकाउने उसले आँटेको थियो भन्दा धुपी ल्याउने पाथिवादेखि कुम्भकर्णले धुपी ल्याउने सिकाउनु आँटेको थिएछ।
अँ अँ
बाउले यता झिकाइहालेछ, रोडले छ्याम्म दियो मलाई।
अँ
रोड त आधाले देखिन्छ, उहिले सानोमा होइन, उहिले सानो मात्रै होइन, 50 सालसम्म देखेको थिएन हामीले। उता फिदिम झापातिर चाहिँ हुन्थ्यो होला, त्यसो थियो।
हजुर।
अनि जयराम भन्ने ठाउँ एकछिनमा ठन्डा हुन्छ, एकछिनमा गर्मी हुन्छ फेरि माथि हिमाल मुनि।
त्यहाँ पनि पुग्नुभयो?
अनि त्यो हिमालदेखि जयरामदेखि यस्तो साइड चाहिँ भीमसेनले पुरा खेत बिराइबसेको हुन्छ भीमसेन देउताले।
अँ अँ
अनि पुरा दाँतै कुटाउँछ यताउता।
अनि तपाईँलाई त्यो रडले हान्दाखेरि चाहिँ तपाईँ ठ्याक्कै आउनुभयो घरमा?
छ्याममा आइपुगेँ नि सिनाम मेरो घर पहिलेको जन्मघर चाहिँ।
सिनाम।
यो ठाउँ त हिजो अस्ति 29 सालमा आएको नि भर्खरै।
ए झ्याप्पै हान्दाखेरि तपाईँलाई लानु चाहिँ कसरी कहाँबाट लिएर गयो?
जोडी मल्छापो जस्तो देखेँ मैले।
हजुर।
त्यतिखेर 3 पुगेर 4 लागेको रहेछु म।
अँ।
अनि बाटो भन्ने बाहुनी र हाम्रो आमा एउटा गरेर कोदो रोप्थे है, कोदो टिप्दैछन्, त्यस्तै बोक्रोमा राखेको छ मलाई चाहिँ।
हजुर। अँ।
अनि वाइ गरेर चिच्याउँदा त भयो त मान्छे जस्तो भयो तिनीहरू त, जोडी मल्छाप्रो चाहिँ सिधै सिधै गएको गएकै। अनि कसैलाई भेटेन मलाई फेरि। अनि सबै गोर्खे डन्ठे भन्ने सुब्बाहरू उनीहरू भनेको युके आर्मी पनि उहिलेको सुब्बा ठुल्ठुला हुन्थ्यो नि।
अँ, ठुल्ठुला हुन्थ्यो।
अनि जम्मैले त्यहाँ पहिचान गरेछन् यो मान्छेलाई बाघले खाएको स्यालले खायो भनेछन्।
हजुर।
अनि त्यहाँदेखि भनेको हाम्रो बाउ इन्डियादेखि आइपुग्दा थपाको साथले लौ मेरो छोरा जिउँदैछ भनेछ, लौ ज्वाइँ टिका भनेछ। रामदल थेबेले 500, गोर्खे डन्ठे भन्नेले 1000को दर, अनि अर्को तिर्जे थेबेले 1000।
हजुर।
त्यतिखेर त के हो भन्छ, 300मा म मसी आउँथ्यो आउँथ्यो।
300मा आउँथ्यो।
हाम्रो बाउले गरेन गर्नु चाहिँ धनी त हो भएकै थियौँ हामीहरू एउटा कुरो।
हजुर।
त्यहाँ 7 घर चिन्ता बसेँ सिनाममा, नागी आएर 7 घर चिन्ता बसेँ।
हजुर। हजुर।
चिन्ता बस्नु लागि मलाई बसेँ। अनि त्यहाँदेखि टक्क बिजाउन आएपछि देउता रोकेर स्कुल पढाएको बाउले पछिबाट देउता
कति तपाईँलाई फेरि पछि पनि लग्यो बनझाक्रीले? पछि ठुलो भएपछि पनि
ठुलो हुँदा लग्यो नि हिजो अस्ति चाहिँ एकपल्टको फेरि।
फेरि लग्यो?
माथि माथि सञ्चय डाँडा हाम्रो भारती मल्दाईको एरिया त्यस्तो भिर पाखा लग्यो के,
हिँडाउँछ कि के गर्छ?
अगाडि ऊ हिँड्छ त्यस्तो भिर पाखा अहिले हिँड्नु भन्दा म सक्दिनँ त्यस्तोमा।
अँ।
यो ताम्लिङको घर हो त्यो जस्तो
त्यस्तै बाटोमा भिरमै हिँडाउँछ?
भिरै भिर एउटा नातिनी बिराम रहेछ, कान्छी नातिनी चाहिँ। अनि त्यो दिन कान्छा छोराले भटपटीमा जाँदैछ आज घरमा, अनि ल नानी साह्रो बिराम छ भन्नुभयो।
अँ। अँ।
सर्नेको बाउ गिरिकान्छोलाई के गर्नु लागेछ, नानी त ढुकढुकी मात्रै छ फेरि।
हजुर।
बल्ल बल्ल 11 बजी मात्रै बाटो देखायो, त्यो पनि पर सन्तले मैले घरमा निक्लेँ।
11 बजे।
यति खुट्टा भाँसियो देवीस्थानमा, त्यो पहिले उतारेको देवी हामीले
हजुर।
झन्डै खुट्टा पनि भाँचिएन, केही भएन। हौ पर्छ नि मैले भरे यता टर्च देखाउन हो भने मान्छेसँग बोलेपछि फेरि लाँदैन है, त्यसो छ।
लाँदैन?
त्यसो छ
मान्छेसँग बोल्यो भने चाहिँ लाँदैन झाँक्रीले?
लाँदैन।
ए।
रातभरि कुदाउने हौ नानी अन्तिम घडी बिराम छ भन्ने कुरा सुनेको थिएँ दिउँसै।
हजुर।
त्यो दिन लेख्ने गाउँथेँ के गरेर आएको म। एकपल्ट फेरि मलाई पुऱ्यायो है पोहोर 68 सालको कथा,
हजुर।
फागुन होइन वैशाख 23 गते परेछ।
हजुर।
तल बाँसघारीको बिहे हुने। अनि मेरो पाहुना आएको छन् फेरि माथि नाङखोलाको साली बदैनीहरू
हजुर।
बिर्खेर यो बज्नेको छोराहरू जीवन
हजुर।
हौ अङ्कल धान जानुपर्ने हौ माथि पाहुना आएको छन् भन। राँको लामो चिरुन लाएँ।
हजुर।
अनि लु राँको भन भने मैले। यहाँ छट्टो साथले राँको यहाँ जो पर जति लामो छ धामीले बोक्नुपर्छ भने केटाहरूले एकैचोटि त्यो राँकोसँगै उड्यो हौ केटाहरू पक्रा पक्रा मलाई भन्छ नि बाँसका घरदेखि माथि।
हजुर। अँ। अँ।
अनि एकैचोटि चनगारीको पहरा टेके उँधो हेर्दा छक्का झुर्छ, बाँसको ढाङ पनि छ।
हजुर। अँ।
त्यहाँदेखि मस्त निदाएछु। अनि 1 बजे बिउजेछु।
हजुर।
1 बजे बिउजेर त यो घरभन्दा अग्लो अग्लो आगो बालेका छन्, मसान देसान रहेछ।
अँ।
अनि त्यो मर्छ त्यो मर्छ, केही गर्दा उपचार नगर्नु भन्यो मलाई राणा मसानले।
अँ। अँ।
यहाँ काभ्रे माइला सुब्बा जेठाको भाइ त्यो साउना मर्छ भनौँ, जेठमा यताको मर्छ, मिनेको आमा त्यही जेठभित्रै मर्छ भनौँ।
हजुर। अँ। भन्नु।
कसरी मान्छे यसो यता त पुरा घारीमा छ, साँढीहरू त रुखपात पनि देखिँदैन, आगो ठुलो भएछ।
अँ।
अनि त्यहाँदेखि भैरुङ गर्छु उनीहरूको उज्यालोमा त्यो के गर्न लाग्नु बाँच्दैन भन्नु, कसरी बाँच्दैन उपचार गरेर बोल्नु लागेको छु भने जेठ यति गर्दा मर्छ भन्छ राणा मसानले, करवीर महावीर मसान अनि राणा मसान फेटा ओढेको हुँदो रहेछ।
हजुर।
अनि कता कता मान्छे कति छ भरे त्यो जप गरे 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 त्यहाँदेखि अनि पानी दर्केको छ, जिउ पनि भिजेन, फेरि खोल्सा पुरा बढेको रहेछ,
अँ। अँ।
अनि जिउ पनि भिजेको छैन। त्यहाँदेखि अब ल जानु पर्यो भाइ कान्छाको बारीमा बिस्तारो आइपुगेँ म। त्यहाँदेखि केले एउटा एकैचोटि त ल सामने पुगेँ फेरि चौतारा टेकेँ,
टेक्नुभयो एकैचोटि।
चौतारा बर पिपलको छेउमा।
अँ।
ल अब भित्तिनेर छ मनमा चाहिँ भन्दैछु नि म, छोराछोरी जेठा र जेठी सानसानो छन्, यो त तपाईँहरूको नानी जस्तै सानो छन्।
हजुर। अँ।
त्यहाँदेखि छट्टले उडेर गएको त फेरि त्यो लामो चोर भन्छ पर, अनि मुर्कुटा भूत चाहिँ यस्तो गरेर हिँड्दैछ यता यता बिहेबाट, है मलाई उज्यालो चाहियो भने ल्याउ उज्यालो भन्दा त छर्केबाट खोसाउनु अर्थ हान्यो ओह्राले।
हजुर। अँ, मुर्कुटा हिँड्दैछ। अँ।
त्यहाँदेखि शङ्खरे माइला पुगेँ फेरि, हो मलाई उठ न एकछिन भने, खुट्टा टेक्नु दिएको थिएन, उडेको उडे हिँड्दैछु रातभरि।
अँ। अँ।
3 बजी रातमा त्यहाँ निक्लेँ। त्यहाँ निक्लेपछि उसले हौ जेठा कहाँ बिहेमा राति नै हिँडेको भन्नु है,
अँ।
बिहे त्यो पाहुना भेला हुँदै गर्दा त्यो दिन बेलुकी 4 बजी केटा त्यहाँ उकालो लागेको, 4 बजी केटा भागेछन्।
भागेछन्।
अनि एकैचोटि उडेर यो बाँसको टुप्पा जति उडे गएर झ्याप्पै पहरा बसेछ चेनगारीमा। अनि एउटा भर्खरै यत्रै नानी एउटा अग्लो छ,
अँ।
तिनीहरूले ड्युटी गरेछन् मलाई, यो वनको देउताहरू छन् नि खासमा चाहिँ। यसो हाँसेर हेर्छ अग्लोले पनि, छोटोले यसो उँभो हेर्छ मलाई। अनि त्यहाँदेखि मसानलाई गुडुङ गुडुङ हान्थ्यो।
मसानले तपाईँलाई चाहिँ त्यसो छलेको?
होइन वनको देउताले रोकेको छ मलाई, मसानले त छलेको पनि त्यो पनि हो।
अँ।
अनि अघि छैन हौ उपाय। अनि शङ्करलाई भने मैले बुढो मान्छेलाई, हौ मलाई उठ न उठ छिटो भने मैले। अनि झक्कै जेठा कहाँ राति हुँदै हिँडेको भन्छ, धिप्री भालो है, यसले यो चोलो पर्दैन, ठक्क छ धिप्री भालोहरू, बिहेमा के राति हिँडेको भनौँ, होइन हौ भन्दै आज आसन मसानको आसनमा बास बसेको छु भने मैले।
हजुर। हजुर।
पुरा लट्याएको रहेछ नि एकपटक त मलाई।
अँ, लट्याएको पुरै।
फेरि अर्कोपटक के हो भन्दा गोबराको आउँदा लिङ्गदेन गाउँदेखि आएँ, अनि सिगुले मर्तेल दियो 3-5 होइन ठुलो बल्ब दियो, पुल्ठो नै बालिदियो। मिल्के लाइटर छ एउटा अगाडि शुद्ध सेतो मान्छे अग्लो हिँड्दैछ बेडीचोकमा, पछाडि उँधो भए धारा भएको हिँड्दैछ।
अँ, भूतै के मुर्कुटा?
भूत होइन यो मुर्कुटा भूतै हो।
ए।
यसो विचार अलि मातेको थिएँ। अनि फेरि जब गर्ने कुरा आएन मैले, एकैचोटि झ्याप्प मर्तल बदल्दै हाने, अनि लाइटरले हानी पठाएको त लाइटर मिल्के लाइटर थियो उहिले लाइटर। त्यहाँदेखि हिँडेको हिँडेकै फागुनीमा रहेछ रुख यत्रो त मात्रै रहेछ फेरि फागुनी त काबुली खोला।
अँ।
त्यहाँदेखि फेरि अनि यो थर्पुमा सुब्बारकोमा कुकुर 5-6 हजार पालेको छ, कुकुरमा चुइ गर्दैन।
अँ। अँ। अँ।
अनि त्यहाँदेखि एउटा पोखरी पसी गएँ, गोलुसा जुत्ता किनेको छ, काबिली खोला पसी गएँ, तर बाँचिनँ, केही बगाएन।
अँ। बगाएन।
बगाएन। त्यहाँदेखि सट्ट सिबुटादेखि आएको त भेडीचोकमा आइपुगेँ म।
अँ।
रातको 3 बजी हुँदो रहेछ, कुखुरा भाले बाँच्नु थाल्यो।
अँ।
अनि आज म पक्कै मर्छु के हौ, भरे चाहिँ त्यो रोडको माटो उठाएर जब गरेर हाने।
अँ।
उज्यालै देख्दैछु फेरि औँसी रात रहेछ।
अँ।
आज देवीको निक्लेँ आज जेठाको घरमा, खै देवी उठ उठ भने उठो है।
अँ।
त्यहाँ पनि 4वटा कुकुर पालेका छन्, माथिल्लो घर तल्लो घर भेला भएको छन्।
अँ।
होइन हौ जेठालाई कुकुरले आज झनै टोकेन भन्छ। खै आज के भयो दिदी हौ, रक्सी ल्याउ न, 2 बोतल देऊ, खाने 1 बोतल देऊ भने।
अँ।
अनि ल हौ मान्छेले बोलिसक्दा भरेपछि अन्धाधुन्द छ। अनि लामो टुप्पी घर जान्छस् कि यतै एकछिन निदाएर जाने हो भन्छ। अनि मान्छे चाहिँ बोलिसक्दा त अन्धाधुन्द छ हुनुहार नै राखो भनेर आएँ, घरको जानलाई उठाएँ। त्यस्तो त्यस्तो भयो।
त्यस्तो त्यस्तो भयो है।
फेरि हिजो अस्ति भर्खर यो पुसमा उडा गएँ,
उडायो फेरि।
घरै आउँदैछु सिधै, साँझ परेको छ।
हजुर
माथि गोरेटोको देखेर भिरै भिर हिँडेछु, माथि माथि सन्चै डाँडा टाकटुकै घुमेर अचानक नै त्यसो भयो।
हजुर।
अनि मालदाइले भन्दै थियो, अब जेठा त भिरमा दिउँसो पर्नु सक्दैन, राति त कुद्दा छौ नि भन्छ। लडिन पनि हो फेरि।
लडिएन है, भगवान्ले जोगाउँदा रहेछन्।
दुई प्याकेट खैनी त्यो दिन हराएँ मैले।
ल तपाईँको भिडियो अब यति।